नेपालीहरूको लामो बलिदान, त्याग र सङ्घर्षबाट प्राप्त समावेशी लोकतान्त्रिक संविधान निर्माणमा नेपाली मुस्लिमहरूको उल्लेखनीय योगदान रहेको जग जाहेरै छ। नेपालको संविधान 2072 अनुसार नेपाली काङ्ग्रेस पार्टीले समावेशी समानुपातिक आधारमा विधान बनाइएको सर्वविदितै छ। लोकतान्त्रिक गणतान्त्रिक संविधान र पार्टीको समानुपातिक समावेशी विधानको अभ्यासबाट नेपाली काङ्ग्रेस पछि हटेको प्रति नेपाल मुस्लिम सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा विभिन्न चरणमा पार्टी सरकारमा सामेल हुँदा समेत कुनै पनि मुस्लिम सांसद मान्यज्यूहरूलाई सरकारमा सामेल नगराउनु आफैमा त्रुटि छ। नेपालको संविधान बमोजिम राज्यको निकायहरूमा राष्ट्रिय सभादेखि सरकारसम्म मुस्लिमहरूलाई समावेश नगराउनु, नेपालको संविधान र पार्टीको विधानलाई पार्टीले कार्यान्वयन नगर्नु नगराउनुले नेपाली मुस्लिम समुदायमा आशंका उत्पन्न भएको छ, जसको ज्वलन्त उदाहरण भर्खरै गठन भएको सरकारको गठन प्रक्रियामा हेऱ्यौँ, जसमा मुस्लिम दलित विहीन सरकार निर्माण भयो। यस सन्दर्भमा आदरणीय पार्टी सभापति तथा महामन्त्रीज्यू लगायत पार्टी पङ्क्तिमा विनम्र निवेदन गर्न चाहन्छु। केही दिनपछि गठन हुँदै गरेको प्रदेश सरकारहरूमा जस्तै कोशी प्रदेश, मध्य प्रदेश, लुम्बिनी प्रदेश मुस्लिम समुदायको बाहुल्य रहेको प्रदेशहरूमा पनि ध्यान पुर्याउनलाई गम्भीर ध्यान आकर्षण गराई प्रदेश सरकारहरूमा मुस्लिम प्रतिनिधित्व गराइएन भने गम्भीर रूपमा पार्टीप्रति सिङ्गो देशको मुस्लिम समुदायले विद्रोह गर्ने गराउने खालका आवाजहरू नेपाल मुस्लिम सङ्घको लगभग 47 जिल्ला कार्य समितिबाट आउने गरेकोमा पार्टी पङ्क्तिमा अग्रज तथा जिम्मेवार नेताज्यूहरूमा ध्यान आकर्षण गराउँदै जानकारी गराउन चाहन्छु।